विदेशमा काम गरेर बसिरहनुभएका दुई चारजना भाइ बहिनीहरूको लागि मैले एउटा सानो मेसेज दिँदैछु। उहाँले थुप्रो मलाई गाली गर्नुहुँदो रहेछ, मैले देख्छु होइन, घरिघरि थुप्रै गाली गर्नुहुन्छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद भन्नलाई मैले यो भिडियो बनाइरहेको छु। काम गर्दाखेरि सानो भइँदैन। काम गर्दाखेरि सानो हुने रहेछ भने तपाईँहरू विदेश गएर काम गर्नुहुन्न थियो होइन। विदेशमा तपाईँहरूले कहिले महिना मर्छ अनि स्यालेरी थाहा पाउँला अनि घर पठाउँला भनेर सोचिराख्नु भएको छ नि, त्यो चाहिँ तपाईँहरूले काम गरेर नै पाउने हो। त्यो स्यालेरी चाहिँ तपाईँहरूले बसेर गफ गरेर पाउने होइन। त्यसो भएको कारणले गर्दाखेरि श्रम भन्ने बित्तिकै, काम भन्ने बित्तिकै हर्क साम्पाङ भनेर बुझ्दाखेरि पनि हुन्छ। मैले यो देशमा काम गरेर राजनीति सुरु गरे हो। अरू थुप्रै मान्छेहरूले चाहिँ होइन क्रान्ति गरेर, अब तथाकथित क्रान्ति गरेर चाहिँ राजनीति गरे हुन्, आन्दोलन गरेर मान्छे मारेर यस्तो गरेर आउन् भने म चाहिँ ढुङ्गा बोकेर, बिरुवा रोपेर, माटो छोएर होइन, खनी खोर्सी गरेर त्यो श्रमको क्रान्ति भनौँ न, अब रगतको होइन पसिनाको क्रान्ति, विचार र औजार, चेतना र पसिना भन्छौँ हामी, त्यसको क्रान्ति गरेर त्यसको जागरण लिएर राजनीतिमा आएको हो। त्यसो भएको कारणले तपाईँहरूले मलाई मन पराउनुहुन्न, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तर तपाईँहरूले त्यहाँ गर्नुभएको भनेको पनि श्रम नै हो। त्यो श्रम चाहिँ देशमै गर्नुपर्छ भन्नु खोजेको मैले। त्यति भन्दा तपाईँहरूले मलाई थुप्रो गाली गर्नुहुन्छ होइन, I'm so happy. तपाईँहरू जस्ता मान्छेबाट गाली खानु पाउँदा अत्यन्तै खुसी छु र यहाँहरूलाई मैले हार्दिक सम्मान पनि गर्न चाहन्छु। नेपाल आएको बेला म आएँ भन्नु होला, तपाईँहरूलाई म सम्मान गर्छु। मलाई धेरै गाली गरेको कारणले म सम्मान गर्छु। र मेरा समर्थकहरूलाई म भन्न चाहन्छु, मलाई गाली गर्नेहरूलाई तपाईँको रिप्लाईमा गाली कहिले पनि नगर्नुहोस्, धन्यवाद भनिदिनुहोस् है, धन्यवाद भनिदिनु होला। र दुई चारजना मैले देखेँ त्यस्तो भाइ बहिनीहरू, उहाँहरूले थुप्रै मलाई गाली गरिराख्नुहुन्छ। मेरो गल्ती के हो त भन्दाखेरि यो देश बनाउन खोज्नु होइन, देश बनाउन खोज्नु, देश बचाउन खोज्नु, त्यो चाहिँ मेरो गल्ती होला। कहीँ कतै म पुल बनाइरहेको हुन्छु, कहीँ कतै होइन बिरुवा रोपिरहेको हुन्छु, कहीँ कतै पार्क बनाइरहेको हुन्छु, कहीँ कतै बाटो बनाइरहेको हुन्छु,